चाहिँ म पनौतीमा छु अहिले। अहिले लगभग म चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ। अब लगभग एक डेढ घन्टापछि म काठमाडौँ निक्लिन्छु। सो अहिले चाहिँ पनौतीमा छु र एकछिन चाहिँ यसो बाहिरतिर पनौती बस पार्कतिर घुमेर आउनु पऱ्यो भनेर चाहिँ काका भतिज सो बाहिरतिर एकछिन हावा खान जानु पऱ्यो भनेर चाहिँ निक्लिएको छ। सो हेर्दै गर्नु के कस्तो हुन्छ। बिहान बिहान है आज खासै घाम चाहिँ लागेको छैन चाहिँ। सो एकदम दामी भइरहेको छ मौसम अहिले हेर्नु पनौतीतिरको। सो गाइस अहिले चाहिँ हामी यतिखेर यो पनौतीको क्षेत्रीय रङ्गशाला भनेर यो ठाउँ, यो रङ्गशालाको नाम चाहिँ। सो अहिले चाहिँ हामी काका र भतिज एकछिन यसो हावा खाने भनेर यहाँ आएको। रङ्गशाला पनि ठुलो रहेछ, म चाहिँ पहिलोचोटि आएको। सो हेर्न सक्नुहुन्छ बब्बाल छ। यो काग चाहिँ मा बिहानदेखि कराछ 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 यार, काग कति कराउन सक्छ हौ। यो रहेछ है ल अफिस, मेन अफिस होला सायद यो। म देखाएर आउँछु नि थोरै यार। सो अहिले देख्न सक्नुहुन्छ हामी माथि चढिसकेको छ। यो चाहिँ क्षेत्रीय रङ्गशालाको मान्छेहरू बस्ने ठाउँ चाहिँ यस्तो बबाल ठाउँ रहेछ क्या। सो होइन, अनि कोही छैन अहिले, हेर्नु न एक्लै काका र म छु। म चाहिँ एक अलिकति देखाउनु मात्रै आयो, काका यतैतिर हुनुहुन्छ हौ मुनितिर। साथीहरू अहिले चाहिँ हामी यतिखेर पनौतीको बस पार्क आइपुगेको छ। काका यता हुनुहुन्छ अनि म छु। सो पनौतीको बस पार्क चाहिँ यतातिर छ हेर्नु। यो हो पनौतीको बस पार्क। अहिले चाहिँ अब एकछिनपछि हामी चाहिँ यहीँबाट काठमाडौँको बस चढेर चाहिँ हामी जानुपर्ने हुन्छ काठमाडौँ। सो केही समयपछि हामी काठमाडौँ जानेछौँ। अनि हेर्दै गर्नु लास्टसम्म के कस्तो हुन्छ र कमेन्ट गर्न नभुल्नु होला है त सबैजनाले। अहिले हामी आइपुगेको छ यो कुसुदेवी जाने बाटो भन्छन् यो चाहिँ। म त खासै घुमेको छैन पनौतीमा होइन, त्यही भएर मलाई थाहा छैन। काका चाहिँ यतैतिर बस्नुहुन्छ, पनौती यता बस पार्क छेउतिरै बस्नुहुन्छ उहाँ चाहिँ। सो म चाहिँ अहिले काकाकोमै बसिरहेको छु भनौँ न। यो मन्दिरको नाम चाहिँ इन्द्रेश्वर महादेव मन्दिर चाहिँ भनिँदो रहेछ। सो म चाहिँ पहिलोचोटि आयो यहाँ चाहिँ। अहिलेसम्म मैले चाहिँ यो जात्रा मेला चाहिँ हेरेको छैन यहाँको भनौँ न। आज चाहिँ होस् काकासँग यहाँ घुम्न आयो। एकदम दामी मन्दिर छ यहाँ। आमामा, अहिले चाहिँ हामी पनौतीको यो मन्दिरबाट चाहिँ बाहिर निक्लिसकेका छौँ। सो तपाईँहरूले चाहिँ के कस्तो लाग्यो मन्दिर कमेन्ट गर्नु होला। र हामी चाहिँ यतिखेर अब रुममा आएर चाहिँ अहिले हामी काकाको रुममा छौँ। काकाको रुमबाट चाहिँ हामी अहिले काठमाडौँ जान लाग्छौँ। मेरो रुम चाहिँ काठमाडौँ हो नि त, म काठमाडौँ बस्छु। अनि त्यही भएर सो अहिले चाहिँ हामी काठमाडौँ जाँदैछौँ। अब यस्तै हो, अब रेडी हुँदैछ भनौँ। काका यतातिर हुनुहुन्छ अनि म यता छु। अनि हामी दुईजना चाहिँ काठमाडौँ जानु लाग्छ। काकाको काठमाडौँमा पनि कोठा छ क्या, अनि फुपूहरू चाहिँ त्यता बस्नु हुन्छ। अनि त्यही भएर सो हामी आज काठमाडौँ पुगिन्छ लगभग 2-3 घन्टापछि। सो गाइस सर हामी चाहिँ यतिखेर रेडी भएर चाहिँ काठमाडौँतिरको यात्रा छु अहिले। सो अब निस्किसकेको छ, काका पछाडि हुनुहुन्छ अनि म अहिले चाहिँ निक्लिसकेको छ हामी पनौतीबाट। अब काठमाडौँको गाडी चढेर हामी काठमाडौँतिरै पुग्छु है त। हामी यतिखेर पनौतीको बस पार्क आइपुगेको छ। हामी काठमाडौँको बस चाहिँ यता अगाडि पाइन्छ है त। अब हामी गाडी चढेर जान्छौँ। पुरै क्युमा बसिसकेको छ यहाँ गाडी। हामी बसतिर छु। हामी चाहिँ यतिखेर अब बस चढिसकेको छ। अब 5-10 मिनटमा यहाँबाट बस निक्लिन्छ।
सो यस्तै अब काठमाडौँ गएर भेटौँला, अथवा हामी एकछिन चाहिँ बनेपामा रोक्नुपर्ने हुन्छ। अनि बनेपामा चाहिँ अर्को गाडी चढेर सो हामी जान्छौँ। यस्तै अहिले हेर्दै गर्नु सबैजनाले। फाइनली हामी चाहिँ यतिखेर बनेपा आइपुगेको छ होइन। बनेपा आइसक्यो यतिखेर। बनेपामा चाहिँ अहिले यस्तो बबाल एक लाइनको रोड चाहिँ पिच गरिसकेको रहेछ अहिले चाहिँ। सो दामी भएर रहेछ अहिले यताको रोड हेर्नु। म अहिले बनेपा आइपुगेको छ र सो काका यता हुनुहुन्छ। अनि अहिले चाहिँ जे होस् म एक महिनापछि बनेपा आएको थिएँ होइन। अहिले चाहिँ बनेपा एकदम बब्बाल रोड पिच भइसकेको रहेछ कि एक लाइन चाहिँ, त्यही भएर सही लाग्यो मलाई। सो गाइस यतिखेर चाहिँ साथीलाई ए काकालाई चाहिँ उता पारीबाट गाडी छ काकाको। अनि सो म चाहिँ अब जानुपर्छ, धेरै टाइम लाग्दैन। यहाँबाट भैँसीपाटी गाडी चढेर चाहिँ म जानुपर्ने हुन्छ भनौँ। यो भैँसीपाटी बुकमतीको रहेछ र म चाहिँ मगरगाउँ जानुपर्ने भएर चाहिँ म मगरगाउँ जान्छु। अनि सो।